ल आजको सबैभन्दा उत्कृष्ट माछा चाहिँ यो है।
जिउँदै रहेछ क्या। माछा जिउँदै पो रहेछ त हौ।
हाम्रो आनी यो मारेको होइन।
है अँ त रहेछ त, आ गरेर रहेछ।
त्यो उल्टी झ्याप्प ल राउ खोलामा जाओस् यार। ल ल हो ल पुऱ्याउँ है। ल राउ खोलामा पौडी टक्कसँगले रमाइलो छ। भाइ बहिनीहरू पौडी खेल्दै खेल्दै टक्क बाकाटे हान, बाकाटे आउँ त, बाकाटे हान्दै भयो। हट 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 हट।
परेछ
भ्लगमा हालिहाल्नु
ल है, माछा परेछ पहिलोचोटि।
देखाउनु त मान्छे।
ल परेछ परेछ ल। जाडोमा भइरहन्छ
हानिहाल्यो, जम्मै हान्नु त उधो। कति गएर सुते उठाउ उभाउ त त्यहाँ,
कति चिसो पो रहेछ
यहाँ उभाउँदा कति गएर त्यसो गरेर यता आउँदा हिँड्दै हिँड्दै
अहिले खेल्नु। अर्तिर ढाडो।
गएर गएर
अलिक गहिरो छ होला, यहाँ गहिरो छ होला।
कति रहेछ मान्जा आउँदै झ्याम्मै हान त माथि।
तर त्यत्रो चिसो नहुँदा त खेलिरहेको छ।
हो र टाढो म त खेलिन हो, टाढो भान्जा म त खेलिन हो। अहिले आफ्नो काम
हाई सबैजनालाई स्वागत छ। आज नयाँ ठाउँमा आएर भिडियो बनाउँदैछु अन्जनाको घरमा।
हाम्रो सुदी भाइको भ्लग है, सबै केटाहरू यहाँ सेयर गर्नु।
उता गोविन्द दाजु, अन्जना, उता माइजू अनि माइजूको घर।
हाम्रो मलेसियाको
हामी चाहिँ हिजै आएको यहाँ।
हिमाल एरिया सबैलाई सम्झेको छु केटाहरूलाई,
दाजुको चाहिँ साथीहरू हुनुहुन्छ अरे, को को अरे?
यो मलेसियाको केटाहरू हिमाल एकजना हाम्रो चटपटे बुढो त्यहाँबाट अनि सबैलाई सम्झेको छ है केटाहरू, हालसाङहरू ठ्याक्कैसँगले।
भरे भिडियो पठाइदिनु भोलि।
आज हामी चाहिँ माछा मार्ने पहिला हाम्रो मावली गाउँ बसेको ठाउँ आएर आज माछा नमारी नआउने, हिजो मारिएन।
आज धेरै माछा मार्नुपर्छ है। उता गोविन्द दाजु पढेको स्कुल पनि छ।
यहाँ पहिला म पढेको स्कुल यहाँ, मेरो मावली गाउँ यहाँ 17 वर्ष बसियो यहाँ।
अनि
माइजू चाहिँ कुखुरा चारो लाउँदैछ।
माइजू पनि, माइजू दाजु, म, बहिनी, भेना, दिदी, भान्जी सबै हामी खोला जानु आँटेको।
सबै मेरो मलेसिया पार्टनरलाई सबै सम्झेछ, सबै केटाहरू मेरो मलेसिया पार्टनरलाई सम्झेछ है।
दाजुले चाहिँ सबै साथीहरूलाई सम्झिरहनु भएको छ अरे।
भरे ब्लग आउँछ
अनि हामी चाहिँ आज राउ खोला जाने होइन।
राउखोला तापखोला।
हिजो चाहिँ ताप खोला गएर हातमा त दुखाएर आयौँ।
विशेष मेरो पार्टनर हिमाल र योगेन्द्रलाई अनि चुची बुढो म सम्झेछु। ल आज
हस्, अब आज हेरौँ कस्तो हुन्छ। अनि यहाँ चाहिँ कागती हेर्नु न, यो बाह्रमासे रहेछ कि, उतातिर फलिरहेछ। हिजो हामीले टिपेर खाइसक्यौँ, एकै दाना पनि त एक दिन त कहाँ गयो। अनि यो चाहिँ बाह्रमासे कागती फुलिराखेको छ, फुलेको पनि अनि फल्दै पनि छ कि। अनि मैले चाहिँ यहाँतिर रहेछ। म चाहिँ एकदम कागती लभर हो नि त, त्यही भएर अनि अनि यो चाहिँ माइजूहरूको घर दुईवटा, अनि यहाँ किचन टोइलेट सबै गइसकेको छन्। हामी जान आँटेको। दाजु चप्पल हुँदैन लाउनु, म उतो लाउँछु अर्को चप्पल हुन्छ।
के ए सोधी मलाई यस्तो चल्छ। अँ त्यही लगाउनु त्यही
तर अब बानी नभएर होला कस्तो खुट्टा दुखायो मेरो त यो।
नत्र यो लाउनु नि त अनि।
यो पल्लो ठिकै हुन्छ तपाईँको।
म त फेरि यस्तो त मेरो खुट्टा खान्छ अरे माथि।
मलाई चाहिँ यही यस्तै पो ठिक लाग्थ्यो,
ल ल ल सुदीप ठिक छ, म त्यो लाउँछु त्यसो भए।
यो फरक
अलिक सानो हुन्छ कि, तर केही गर्दैन नि त सानो भए पनि।
म त फेरि यस्तै ठिक लाउँछु सुदीप।
राख्नु न भान्जा, ठ्याक्कै हिर्काएर यसोमा यसो गर्नुहोस् त, सट्टो खुट्टा पर्छ, दाग्ने यो ठुलो हुन्छ, यो लाग्छ छैन के।
हजुर हुन्छ, भयो अलिअलि भयो। हामी सबै हिँडेर जाने होला नि,
ल सुदीप हिँडेरै हामी त मोटरमा भनेर सुदीप भरे हिँड्नु सकिँदैन।
बाइकमा जानु?
अँ भाइहरू त यताबाट ओह्रालो झरिहाल्छ,
ए हुन्छ, हामी बाइकमा जानु त। त्यही त हिँड्नु फेरि भरे जानु त गइहाल्ला खोत्रो खोत्रो, आउने बेला फेरि गाह्रो हुन्छ।
आउनु गाह्रो हुन्छ। हिँडिहाल्छ, म सक्दैन।
म त हिँड्नु त हिँड्छु। माइजूहरूको सुँगुर चारो खाँदै रहेछ।
चेपा मारेर आइसक्यौँ दाजु। ल कतिको छ हौ दाइ?
उता म आउँदैछु। ए यहाँ माछा पाल्नु भएको छ कि, त्यही भएर यताबाट आएको कि म माछा हेर्नुलाई। आइया आइज, राँका पाल्नु भएको रहेछ। अनि यहाँ चाहिँ माछा छ, तर खोइ देखिँदैन। ऊ त्यहाँ रहेछ रातो रातो देखिँदैन माछा त।
यो माछा चाहिँ देखिँदैन।
ऊ त्यहाँ हो कि के हो, रातो रातो जस्तो कि बाँसको पातभित्र हो कि।
माछा माछा भेगुता भन्थ्यो,
ओ एउटा सानो,
हेरौँ त अनि फेरि उतै हालिदिउँ गर्नु त। ओ यस्तो पो रहेछ है,
ओहो कस्तो अर्कै खालको है
तेलपी खालको रहेछ।
यो त,
अँ काँडै काँडा पऱ्यो त, भेट्यो भने त काट्दो होला।
हात काट्दैन,
ओ देखाउनु त भ्लगमा
खिचिरहेको छु।
ठ्याक्क। ल हाम्रो सुदीप भाइको भ्लगलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल माछा त
यो चाहिँ सानो पशु, ल उतै फालिदिउँ यति।
अँ रहेछ, तेलपी खालको रहेछ, ठिकैको रहेछ।
ए
ल जाउँ त फेरि राउ खोलाको माछा।
चार पाँचजना बल्ल एउटा पर। कस्तो छोटो छोटो नि।
अँ छोटो रहेछ हौ, भइएछ पुरानो भन्छ।
ल्या धुलो उडाएँ नि।
ए हुन्छ,
हुन्छ हुन्छ खै ज्वाइँ
यो आजको हाम्रो हतियार हो।
जाल पनि लाउनु पर्छ र यसो
जाल पनि खुर्लुङ
रमाइलो लाग्यो
यो चाहिँ हाम्रो हतियार हो।
ज्वाइँले जाल पनि त्यो
माछा उघाउनु पर्छ यसले, भरे थकौलियो।
पानी अलिक देखाउँदो रहन्छ। होइन जान नगर्नु,
यो चाहिँ हाम्रो माइली नाना, रञ्जना नानाको घर। अब हामी जान आँटेको।
रमाइलो भ्लग बनाउने
जाल त काटे माछै लाग्दैन।
यसो रमाइलो गरौँ न।
यसो हान्नु, मलाई त जाल हान्नु आउँदैन। उहिले त हान्नु त हानेकै हो अलिअलि त उमा लिदुङ खोलामा त,
भरे जालसँग
तर अहिले त बिर्सिसक्यो। यस्तो देब्रे कुइनाले अडाएर हान्नुपर्छ होइन।
ल्याएर फटफट लगाउँथेँ रमाइलो
सुई यहाँ
खोइ आमै छ नि, यत्रो छ
गरौँ न भनेको।
के के छ?
यहाँनिर, देखाइदिनु खोलेर हेर्नु ल।
यो डिउ भइहाल्यो होइन, डिउ होइन स्प्राइट हो।
त्यो दिउ स्प्राइट हो आनी। ए आनीको लुगा पनि रहेछ यहाँ, यत्रो छ यो। वाउ यो छ, यो भेनाको अरे।
त्यो चाहिँ के हो? कसलाई? ए भेनाको।
यो छ, अर्को पनि छ ल।
यो कसलाई? यो चाहिँ के हो, लोकल?
लोकल खानुहुन्छ? यो पनि छ, लोकलै हो।
म त अनि यो भन्दा भन्दा किन यो सानो बोक्नु भनेर नि।
यो पनि छ।
यो चाहिँ सिमलेको?
ओ सिम्बलेको झोल हो, कस्तो मिठो हुन्छ।
आमा, आज त अनि पिकनिक पो हुने रहेछ त खोलामा त।
अनि आज नि चाउ चाउ एक झोला छ, चाउ चाउ प्रिमियम,
कुन चाउचाउ हो यो त? म देखेको थिइनँ त। ए
कस्तो राम्रो कलर हो।
त्यो चाहिँ म यो कलरको चाउचाउ देखेको थिइनँ त, हामी माथितिर त हुँदैन। यो पनि राखौँ न यहाँनिर
यति हो हाम्रो। अनि यो
एउटा मात्रै भेनालाई।
बदरको चाहिँ लोकल हो, ओर्तिरको त दिउँ।
ल ए होइन हो, त्यो होइन।
होइन यो पनि निकालिदिउँ न हौ।
भान्जी तिमी स्कुल गयौ? होइन होला,
मामा भन त, हाई गरिदेऊ न मामालाई, हाई गर।
खै हाई गरेको।
ए
यता यता भान्जी,
फर्केर हाई गर न, भ्लग हो नि त सोध्ने।
यता आएर भान्जी, अब जाल माछा मार्न जाने।
भान्जी यता हेर न, खोइ यसो गरेको
बाई बाई गर भान्जी, ल फुच्ची भान्जी।
हाई गर न, माया गर्दै यसरी गरेर न माया।
कसले दियो चक्लेट?
म्यामले दिनुभएको भन।
हो ज्ञानी भएर हो।
हजुर भन। खुसी भइदेऊ न, उफ्रेर उफ्रेर खुसी भइदेऊ न।
खै भान्जाहरू
एक फेर
वा भन न यसो गर छोरी, वा गर न।
ए दाजुलाई खुल्नु
ल राखौँ, अब जाउँ।
गोर्खा
एउटा फुर्लुङ
गोर्खा स्ट्रङ।
गोर्खा स्ट्रङ। एक माना जान्छ दा यसमा, एक माना, एक माना जान्छ
एक माना पो जान्छ? कति सानो छ त अनि
जम्मा एक बोतल।
यसमा कति जान्छ एक लिटरमा? 2 माना?
यसमा अबै धेरै जान्छ यसमा त।
एउटा ज्वाइँ अहिले गोजीसँग पाइँदैन, कति हजार पर्छ हौ अहिले
त्यो कतिको हो? 350 ml हो।
यो खोइ 250।
तिन माना जानु।
250 रहेछ भनेपछि त यसको त 4वटा पो हुने रहेछ त यो त।
गोजीसँगै पाइन्छ होला नि।
अनि यो त 4 माना रहेछ नि त्यसो भए त। अनि त्यो 150 250 ml एक भयो भने त अनि
चार। अनि ए अटेन है झन्डैले, के भएर अटेन, अझ चाहिँ बाहिर बोकिदिने, तात्तिन्छ होला।
अघि चाहिँ अटेको थियो। यो चाहिँ बाहिरै बोक्ने।
छैन
भान्जी, भान्जीको नाम के हो?
दाउरा पहरा झरेको छ,
हजुर भन न।
के राई?
मैले गर्नुपर्छ। म आएपछि माइजू सिकार खेल्न कालेस मार्न
रेजिला राई होइन होला,
जेस्मी राई भन।
जेस्मी राई
My name is Jesmi Rai.
पहिला कम मारेर बुवाले मेरो होरोलहरू, अहिले त छैन।
हो।
भएर अब
मान्छे त हान्ने मान्छे।
पछि कति राम्री हुन्छ होला नि।
दुईजना मात्रै छन् घरमा, अनि
यो
यता
त्यही भएर
त साँच्ची होला हौ।
हेर त भान्जी,
आऊ न त,
ल एक फेर नाचिदेऊ त,
पछि त कम्ता राम्री हुँदैन होला भान्जी त।
आऊ म कपाल बाँधिदिन्छु।
एक फेर नाचिदेऊ न।
भान्जी
त्रिशूल धानिदिनु,
ल नाचिदेऊ भान्जी, आज माछा मार्ने मामा भान्जी।
ठुलो धान्छ कस्तो मजाले दामीले मेरो नातिनीले।
ल सुति हामी चाहिँ यता भरबटे भएर झरौँ, कान्छे त झर्दै गर्नु है।
हुन्छ दाइ।
हिँड्यो भने त माथिल्लो भने त कुन्डा छोडिहाल्नुहुन्छ यहाँ चाहिँ।
ल हामी अब खोलामा भेट्नुपर्छ।
ए बान्ने हजुर हेर न
यता देखाउनु त ढारपट्टि नाना। न यो हो नि त रियल माछा माराइ चाहिँ।
माछा मार्ने फुर्लुङ हाम्रो गाउँतिर थुतुमा भन्दो रहेछ,
यता फुर्लुङ भन्दैछ नि, हामी थुतुमा भन्छौँ।
यता फुर्लुङ थुतुमा भन्छ।
तलै भेट्नुपर्छ।
हिँड न हिँड।
ज्वाइँसँग हिँडेपछि अहिले मार्छु।
मार्छौँ होला।
जाल छ कि जाल के रहेछ
जालमा त दिउँसो त खासै पर्दैन ल,
खै कस्तो हुन्छ हौ के भन्छ मैले
कोही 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 बेला मात्रै लाग्छ जालमा त। जालमा त राति हो लाग्ने।
चेफा चाहिँ लानुपर्छ। ऊ
प्रदीप दाजुको फोन पायो त किन आयो? ल हामीले चाहिँ बाइक यहाँ राखेर अब हिँड्दै
बनाउँदै बनाउँदै माछा मार ल।
हिँड्दै हिँड्दै गोविन्द दाजुले जाल
आज हाम्रो यहाँ छ है माछा मार्ने जाल हान्ने माछा आज मार।
पनि बोकिहालेको छ। जालमा चाहिँ कति पर्ने हो माछा चाहिँ। माइजूहरू त खोइ देख्दिनँ त, कताबाट झर्नुभयो?
तल झर्नुहुन्छ रोड माथि तल झर्नुहुन्छ झर्दैन हौ।
यो चाहिँ भीमसेनले ढुङ्गा थुपारेको ठाउँ है। प्राय यो सप्तेश्वर, राहा, बाङदेल, बाकाचोलतिरको मान्छेहरू चाहिँ यो बाटो पहिला यताबाट हामी त घुर्मी जान्थ्यौँ, त्यो मान्छे सबैलाई थाहा छ क्या। यो भीमसेनले दौरामा पोका पारेर ल्याउँदै थियो अरे, अनि उज्यालो भएर थुपारेर राखेको अरे, थुपारेको ढुङ्गा अरे यो। आइया। ल है भीमसेन रक्षा गर, आज माछा चाहिँ धेरै मार्नुपर्छ। अनि यहाँदेखि पारी चाहिँ सिलखड्का गाउँपालिका, यो अहिले भइरहेको चाहिँ दिक्तेल रूपाकोट मजुवागढी 11 जाल्पा आलु रहेछ यहाँ। यस्तोमा आलु फल्छ हौ कसेर यो बालौटेमा। आलु पनि मिठो फुको, कम्ता ठुल्ठुलो फल्दैन यो यस्तो बालौटेमा त। पानी चाहिँ लाउनु सक्नुपर्छ, बालौटेमा फेरि छिटो सुक्छ नि त घामले।
गर्ने हो
ऐसल खर्काको पुल पनि मजाले देखियो बल्ल आज चाहिँ।
गाउँ खोला खोलाको पुल।
गजबले आलु गोड्दै हुनुहुँदो रहेछ। हामी चाहिँ अब खोलै खोला हिँडेको है।
आलु हेर्छु नि कति राम्रो राम्रो गोड्दा निक्ल्यो।
गोड्दा आलु यत्रो भइसकेको छ मजाले। चाना खाने बेला होइन, उसिनेर खाने बेला भइसकेको छ। तर गुलियो हुन्छ अहिलेको यो, कलिलो हुन्छ, नछिपेको छ।
ए मामा माइजू नमस्कार है।
मलाई चिन्नुहुन्छ नि?
आलु गर्दै हुनुहुँदो रहेछ।
म कटहर साइलीको छोरा हौ भान्जा।
ल यतातिर अम्बकहरू पनि रहेछ। उफ पारि आउनुभयो है। ल नि माइजू पछि पछि, नाना अगाडि अगाडि, बिचमा भान्जा भान्जी भेना अनि एउटा भाइ, अनि अन्जना ऊ पर आउँदैछ। यो चाहिँ जाली
डम्फर जाऊ। हेर्नु न बाँझो गरेर खेत है दाजु।
बाँझो गर यता पो हो।
हजुर।
लु अब हामी माछा मार्नु थालेको। अनि ऊ तर गोविन्द्र दाजुहरू चाहिँ जाल हान्नु जाँदै हुन्छ, अन्जना पनि आइपुग्छ। हामी चाहिँ उँधो हिँडेको माछा मार्नु। चिसो पो रहेछ त। लड्यो। हजुर आचु फसिहालेँ नि म त खसैमा। आई भिजिहालेँ नि। यो मेरो खुट्टा चिप्लो कि ढुङ्गा चिप्लो हो? राम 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 राम, के छ चिप्लो? ए ल म त खोलामा हिँड्नु बिर्सेछु। आइया आई
यहाँ चाहिँ राम्रो आयो त भन्छ, यहाँ चाहिँ अलिक पर्छ कि। यहाँ झ्याप्पै पछि भान्जा छ नि। यहाँ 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 अपरेसन गर्छ नि, यस्तै अपरेसन गर्छ।
के को
मैले एपेन्डी गरेको अनि अलिक चिसो हुन्छ क्या, त्यही भएर अलिक ल भिडियो गरिदिन्छु म।
भिडियो गर्नु त दाजु?
कसो भइरहेको ल
भिडियो भइरहेछ। अब लुगा भिजेको
ए हुन्छ भरे लिन्छ ल है।
जाडोमा भइरहन्छ, सँगै पर्नु
ओ हानिहाल्यो। कति गएर सुते उठाउ उभाउ त त्यहाँ,
कति चिसो पो रहेछ बा।
यहाँ उभाउँदा कति गएर त्यसो गरेर यता आउँदा हिँड्दा हिँड्दै
अहिले खेल्नु।
तेरो ढाडो
गएर गएर
अलिक गहिरो छ होला, यहाँ गहिरो छ होला।
कति छ भान्जा आऊ त्यो झ्याम्मै हान त माथि।
तर त्यत्रो चिसो नहुँदा त खेलिसकेपछि
हो र
पहिला
तिनचोटि तिनचोटि पुग्ने थियो लडेको।
दुईचोटि हिजोसँग
पऱ्यो पऱ्यो परेन भन्छ
यहाँनिर चाहिँ गएर
यता है। त्यहाँ चाहिँ होला माछा पनि।
पहिला हामी कति धेरै खेल्थ्यौँ नि यहाँनिर।
जाडो भएर मरिन्छ।
आज पौडी खेल्न त भोलि पौडी खेल्न सकिन्छ छैन।
त्यो गाह्रो भएर
ओ उडा त त्यहाँ उभा त अन्जु उभा त ओइ उभा न उभा।
भाइ त उता भेट्दैन हेर्नु।
बगाइहाल्छ रहेछ सुरु।
लु अन्जुले ढुङ्गा निकाल ए
तयार है भान्जी, हिँड्दै जाउँ त, हिँड्दै कति ठाउँ।
बगाइहाल्छ अनि
हिँड्दै हिँड्दै जाउँ त। हात ठडाउँ त, हात यसरी लड्छ है भान्जी। ल त
अनि
ल ल ल ल त डुबेर आउँदा म यो गर्छु ल। रेडी, 1 2 3 ल। कता निचे खोइ त यहाँ आउने भनेको अनि। ल ल भान्जा पनि जानु त, डुबेर कहाँ पुग्नुहुन्छ?
जाऊ जाऊ जाऊ
म यहाँ ठ्याक्कै खिचिरहेको छु। ल भान्जा त्यहाँ,
होइन हुन्छ हुन्छ जानु जाऊ जाऊ।
म यहाँ भिडियो गरिदिन्छु। ल है एक ल कुदे
यो
पुगेन है तल त, पुगेन पुगेन तल त। टाढो म त भान्जा म त खेलिनँ हो। अहिले आफ्नो काम
ए टाई लिनु म जानुपर्छ जाल हान्नु। बेटी पनि चार्ज सकिन अरे क्या
हेलो भान्जा डुबेर आउने ठ्याक्कै।
म चाहिँ पौडी लाउनु।
ल डुबेर यहाँ उता ठ्याक्कै निकाल त। ल है ल त ल है एक ल 1 2 3।
हो ठ्याक्क आज हाम्रो यहाँ सुति भाइको ठ्याक्क पौडी खेल्ने कार्यक्रम। म खेल्न भनेको चाहिँ मजाले जाडो भयो क्या, चिसो पानी रहेछ, अलि सजिएन टक्कसँग। बस है बस भान्जी त्यहीँ बस ल, गइरहेछु सुत्यो त्यहाँ पनि। हाँ ल ल ल ल राउ खोलामा पौडी टक्कसँगले रमाइलो छ। भाइ बहिनीहरू पौडी खेल्दै खेल्दै ठ्याक्क बाकाटे हान, बाकाटे आउँ त, बाकाटे हान्दै भयो। हट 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 हट
हामी त जाल हानेको।
साग दुखेर हौ। ए पानी चिसो, बाकाटे हानु बाकाटे। भाइ बहिनीको रहर चिसो पानीमा। सोधे उठाउँ त त्यहाँ ठाडो हुँदा यस्तो गरेर ए भुइँ भेट्छ, भुइँ भेट्दैन यार। ल ल हो ल यता भ्याङपाटे भएर भयो नि त नि।
ल यहाँ खोला तर्दैछु म, खोला तर्दैछु। डुब्ने हो कि लड्ने हो कि? आइ लडिसकेँ म। आइ कति चिप्लो हौ, आइ कति चिप्लो यो। बल्ल तरे। यत्रो मलाई खोला तर्नु पनि यत्रो, यत्रो महाभारत गाह्रो छ। आइ
ए हेर्नु न
माछा सेफा त ए टन्नै रहेछ।
चेफा यसो गर्दाखेरि चिसो भयो।
पाएको बच्चा
कुन पाएको छ हाम्रोतिर पनि पाउँछ।
यो मसिनो पा
पिङ्सी
के भन्छ हौ यतातिर, किर्सी के भन्छ हौ, के पा भन्छ, मसिनो हुन्छ। तपाईँहरूतिर त ठुल्ठुलो होला,
हाम्रो किर्दिसी भन्छ।
यत्रो यत्रो हुन्छ नि, माउ अलिक ठुलो हुन्छ। हो यसकै बच्चा। र मान्छेले त कसैले त भ्यागुताको बच्चा पो भन्छ नि।
हाम्रोतिर त भुँडे, हाम्रो त भुँडे हुन्छ त, भुँडे।
हजुर, भुँडे फाल्टै हुन्छ त्यो, त्यो खानु हुँदैन त्यो त
यो रिङ्गा रहेछ त, यो पनि खान्छ
खान्छ नि। तिखे माछा, सियो माछा भन्छ
यो अन्त रिङ्गा भन्छ होइन यो।
यो फाल्टै हो खोलाको।
ए
यो हेर्नु न, यो फाल्टै मिठो हुन्छ, तिते होइन।
अँ यो तिते होइन,
के पो यसलाई त काप्रेको बच्चा कस्तो मिठो हुन्छ।
नलले ए काप्रे खाइदेऊ ल, ल खाइदेऊ त।
बाङदेलको
हामी चाहिँ आगो फुकेर खाँदै बसिरहेको छौँ। चाउचाउहरू पकाएर खायौँ। ए पकाएर काँचै चाउचाउ खायो। ल आजको सबैभन्दा उत्कृष्ट
जिउँदै रहेछ क्या।
माछा आजको जिउँदै पो रहेछ त हौ,
माछा चाहिँ यो है।
हाम्रो आनिसको नाच्नु न।
है अँ त रहेछ त, आ गरेर रहेछ।
यो मङ्गलबारमा मारेको होइन, यो उयो ढाँडेमा होला यार, प्याक प्याक गरिरहन्छ।
त्यही त प्याक।
जिउँदै रहेछ त हौ।
के को मङ्गलबारेको भात खाने यो वहाँबाट चाल हान्नु त म
ओहो माछा त यार 1-1.5 किलो होला,
माछा छ, निकै बढी छ,
1.5 किलो छ।
किलो छ।
1 किलो छ।
त्यो रन्जु सबै मिलाएर गर्नु त यो पैसा होइन,
ए हुन्छ, म दिन्छु।
आमा
म पैसा दिइहाल्छु, त्यो त हुँदै हुँदैन।
पर्दैन।
हाम्रो हामीलाई जान्ने हुन्छ गर्ने अहिले माथि जोख्नु रन्जु कति हुन्छ भाइ।
गर है तेरिको माछा चाहिँ ल आज त
ल आजको माछा है, यति दाजु अरू छैन।
उहाँ हुनुहुन्छ यो माछा मार्ने मान्छे चाहिँ।
सुर्ती खाइरहेको
ओ छोरी हेर त्यहाँ माछा तिमी भन्दा ठुलो।
यता हेर मान्छे हेर माछा
भान्जी माछा
उचाल त तिमी जत्रै उचाल त, आऊ त, आऊ त।
ने
गतिलो पो परेछ त। यो के भन्छ, कतले कि ठेट हो यो?
कति हो
ए ए भान्जी दुई हातले, दुई हातले।
उचाला उचाला छोरी दुई हातले यहाँ बिस्तारै माथि पक्रेर
भान्जीले उचाल त, आज भ्यू छ
यहाँ नगर, यहाँ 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 यसरी यसरी उठाउन
ल भान्जी उचाल उचाल उचाल
उसलाई डर लाग्यो के,
केही हुँदैन।
छी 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 अरे
भान्जी उचाल ल। गतिलो छ है भाइ भान्जी, ल धेरै पछि ल सुती आज है
माछा त के गतिलो छ,
यो कति
राउखोलाको हन्टिङ हाम्रो दाजुले माछा मारेको है।
जालको यार
निकै गतिलो। लगभग 1 किलोको माछा छ होला यो।
गतिलो छ, 1 किलो होला यता झन्डै
1 किलो अहिलेसम्म जिउँदै रहेछ यो, उसको यो प्याक प्याक भइरहेछ।
जिउँदैछ माछा।
मामा आफू खाइन्छ ड्यु।
ल आज हाम्रो
मामा
आजको माछा चाहिँ सबैभन्दा उत्कृष्ट।
आजको माछा मारा है,
भिडियो नभने दाजुले माछा हान्ने पनि भनिरहेछ।
खत्रै परेछ हौ आमा।
त्यही त हो, हिजो एक पाउ 3 किलोको कतले कि के मारियो अरे त खोइ?
गतिलो हो नि माछा धेरै त। बाफ त पहिला त गुनुन
3 किलो 4 किलोको कतले मारियो अरे?
यो खुर्काउनु पर्छ होइन यो यसको,
खुर्काउँछ नि, यहाँको त त्यति खुर्काउँदैन हो सुती, त्यति खान्छ खुर्काउँदै खुर्काउनु पर्छ।
4 किलोको जालमै परेको कसरी पर्छ बाम्ची जालमा?
यो एक पात्र खोजिरहेको
खर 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 गरेर
खर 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 पारेर माछा त हेट यस्तो गर्दा त कत्रो माछा हौ हेट।
ल सानो कुच्चो माछा नि यो माछा।
यो त 1 1 2 10 मिटर माथि हाम फाल्छ होला हौ।
यता धेरै चलाक
यसले त कत्रो भङ पो बनाउँछ,
थोरै जालै है।
सुन्तली माछा त खत्तम हो नि त, सबै खाएको थियो।
जाल त कत्रो भङ बनाउँछ नि।
यो कत्रो हेर्दा फेरि पनि मुख पनि हेर
यसको आज मिति पुगेको रहेछ।
हो रहेछ।
महाजालमा बेरेर मैले झिकेको भन्दा अनि खोलाको बिचमा हालेर निकाल न।
ल आजको उत्कृष्ट माछा है।
ओइ महाजालमा हाल नि, यो खोलाको बिचमा लगेर
रन्जु कति हुन्छ माथि जोख्नु
हामी यहाँ आगो ताप्दैछौँ।
परेको भनेर गर न।
खसेर बोकायो भने
ल जाउँ दाजु। ल अब हामी चाहिँ घर जानु आँटेको।
लागि अब पुगिन्छ राखा बाङ्गो
हाम्रो घर चाहिँ अलिक एकछिन जाने, अब माथि माउलो गएर एकछिन बसेर हामी राखा बाङ्गेलतिर लाग्छौँ। माछा चाहिँ कतिलो मार्नु भएछ, अकल झुकल पर्छ होइन खेलिरहने मान्छे।
पर्छ हौ त्यो भ्यू पाइरहने
त्यो जाल त्यो खेवा हुन्छ नि त जाल हान्नेको, यहाँ चाहिँ पर्छ, यहाँदेखि यहाँ। जस्तै हामी कालेस हान्नु, कालेसहरू हामीलाई थाहा हुन्छ नि त कहाँ बस्छ होइन, कुन एरियामा पाउँछ।
हो त्यो भएर
ए आमा त आइपो सक्नुभएछ।
ए के बोकेर आउनुभयो भन, डोको कि
कान्छेरी
ओ सिमसार
क्या?
कान्छेरी यता हिँडेर हुन्छ कि हामी यता बाटी लिएर आउँछौँ।
यताबाट हुन्छ दाइ,
ए हामी त
होइन
ठिकै छ म।
हामी यतैबाट खेलै खेल्छ।
यता निस्किन्छ
को छिटो है?
निस्किनु पो।
तपाईँहरू के हाल्नु ल।
ल
ललिता कोही सकाउँछु कहाँ हौ?
ल हामी हिँडेको, अब माथि भेटौँ है, अनि त्यहाँबाट हामी घर जान्छौँ। ठुलो माछा जोख्न आँटेको छौँ हामीले।
वाउ, एक भन्दा बढी।
ए एक भन्दा त 1.5 छ होला,
छोपेछ है।
कहाँनिर मारिस काजी?
ए तल सिमलीहारीमा
एक टक्रक अलिकति थोरै।
1.5 भन्दा थोरै मात्रै कम। ल
लाउने त
अर्को लगाउनु
भाइको त नि
होइन, हानेदेखि माथिबाट हान्नु पऱ्यो भनेर राखोला छिनौँ भनेर।
को नि नेवारले के दिएर पड्काएको छ?
नेवारले के दिन्छ?
दाजे यो ठुलो नमरेको भए त तपाईँ त एक पाउने हो क्या?
राखोला छिरौँ भनेको थिएँ कि म।
ल हामी जानु आँटेको।
हस्
ल नाना भेना,
हेर न लजाएको।
उता हेर न,
ल भान्जा, ल यता के हो बहिनी?
हजुर ए उता
उता भनेको उता तिमीलाई पनि अन्जना।
राम्रोसँग जानु, शुभयात्रा।
हस् धन्यवाद।
दाइलाई नलडाइ।
ल ल लडे पनि दाजुभाइसँगै लड्छौँ नि के, म मात्रै लड्दिनँ, दाजुलाई मात्रै लडाउँदिनँ।
नबनाऊ गऱ्यो ठाउँै छैन यहाँ,
मलाई
माइजू यहाँ नाच्दै हुनुहुन्छ।
ठाउँ छैन।
खुसीले होइन।
9 वर्ष मानिनीलाई भेट भयो।
ए नि हजुर
माइजू र भान्जा
जोगले गर्दा नि लै लै भेट भयो आज छ ए नि हजुर। बाई गरिदेऊ, बाई गरिदेऊ न।
पोखरा दिन। Bye
bye bye. हाम्रो सुदीप सबलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है।
Bye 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 त यहाँबाट मात्रै हो, हाम्रो त अझै भरे बेलुका माछा पकाएर ढिँडो खानै बाँकी छ।
बाँकी नै छ, भोलि आउँछ होइन भोलि।
भिडियो हेर न कस्तो कस्तो हुँदो रहेछ।
ओके,
ल हामी अब हिँडेको, अब एकैचोटि अब
सावालुङदेखि
अन्त होइन,
घरमा मात्रै भेट्ने त होला नि।
राखाइसम्म बाङ्गेल भ्लग भोलि लाइक
ऊ नाला
ल हामी लागेको।
कमेन्ट सेयर गरिदिनु होला सबैजनाले।
खै ऊहरू सबै ठिकै छ?
अन्त होइन, ऊ नाला सफा छ छैन,
केमा बोक्नुभयो?
म हालिदिन्छु सबैलाई।
भरे लगाइदिनु है।
हेर्नु म अर्को लाइन्छु।
भन्दाखेरि पनि त्यहाँ चाहिँ बत्ती हुन्छ, बत्तीले त ज्यारो अब भान्जाले खाँदैन,
अब हामी जानु आँटेको। हाम्रो चिजबिज चाहिँ यहाँ छ।
ए हाम्रो भाइ त खाँदैन।
नखाएपछि हरहर लगिहाल्नुहुन्छ।
ल है मजा, हामी जान लागेको हाम्रो सुदीप
ल अब हामी जानु आँट्यौँ माइजू कान्छी, अब
हुन्छ भान्जा, हवस्,
माछा बोइले पुगेछ।
पछितिर भेटभाट गर्दै गरौँ न।
आउँदै गर्नुहोस्, बेला मौकामा माइजूहरूलाई सम्झिने गर्नुहोस्।
हुन्छ आउँछु, अब गइहाल्छु काठमाडौँ।
अब हाम्रो
अब काठमाडौँ गएपछि छिटो आउँदिनँ होला।
होइन, आउनुपर्छ नि भान्जा, अब बाइक छुँदैछ।
अब आगुङ आउँछौँ अनि आगुङ भेट्नुपर्छ फेरि।
ट्रेकिङ ग्रुप हिँडेर जान्छ कि मान्छे, कहिले चाइना पुग्छ, कहिले कता सोलुखुम्बु
र लो त भान्जा, लो लो हुन्छ हुन्छ
ल होइन, ल हुन्छ माइजू, ल ल ल हुन्छ,
पैसा सेवा भन्छ नि। ल साइली हामी गयौँ है। ल ल
ल ल हुन्छ, ल
ल जाऊँ।
बाई, राम्रोसँग जानु।
अब रात परेको बेला मैले पठाइदिएँ।
ल नरो है नरो।
ए माइजू भोलि नबसिन्छ कि भाइहरूको, भोलि फेरि बाने जानुपर्छ माइजू।
ल
रन्जु जय गएको है हामी।
ल हामी बस्नु है।
हुन्छ ल दाजे, हस् ल भाइ, पस्दै गर्नु है दाजे।
ए भइहाल्छ नि नाना।
राम्रोसँग जानु, पुगेर फोन गर्नु।
ल ल
हुन्छ।
तलबाट हामीले आज लिएर आएको माछा चाहिँ घर
दिलीप बाबु
यस्तो बुझ्नु त साथी कस्तो हो पानीको चन्द्र
आइपुगिसक्यो। ल ए होइन, ए हुन्छ।
लु काजी तातो, लु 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 खा खै तातो सट सट खा।
बुधुनै बुधुना
लु
बुदुना माछा आज हालिदिनु न।
अघिको ठुलो माछा है हाम्रो गोपेन्द्र दाजुले आएर हामी भात पनि खाइसक्यौँ।
खै ऊ कान्छाले यता तेरो तातो खा।
बाइक बिग्रेर बनाउँदा बनाउँदा
थोरै होला अब त नखानु होला म त।
ठुलो त जिउँदै थियो त त्यो भरैसम्म त
जिउँदै थियो नि
जालमा लिएको।
गुएले कहाँबाट मारेछ
झोलामा बोकिहाल्दो रहेछ।
त्यो हौडी
ए निकै ठुलै पो।
ठुलो ठुलो छ नि।
ठुलै भयो त दाजु, हेरौँ त माछा त।
ल
औ त दाजु
ए गतिलाई पो रहेछ त।
1.5 किलो हौ।
अनि
ए
ल यो नअट्ने पऱ्यो।
ए यसैमा पो नअट्ने रहेछ त
यो त कटले पो रहेछ जालमै।
केमा मारेछ? जालमा?
जालैमा।
ए त्यो हौडीहरू यो
यति रे यति हो,
ए माछा त यो
यो 1.5 केजी रहेछ हौ।
यिनीहरूले फेला पारिहालेछ।
ए यसको त लो चाहिँ निकालिहाल र फ्यार्चाइराख्नु है, यसको काम छ, फापर्छ
अँ ऊ
यो यो ब्लड प्रेसर हाई भएको यो
खानुपर्छ भोलि पर्सि।
ब्लड प्रेसरलाई
सुदीपलाई
अँ
ठिक हुन्छ अरे। अनि
ए
हो, त्यस्तोलाई पनि ठिक
सुदीप
हो त,
हुन्छ।
लान्छ भन्दैछ।
अँ
ल न
इस लो त निक्लि पो गएछ त।
लो त, लो त,
खै उँधोको
त्यो खानु
राउ खोलाको त
त
यो डाम्राएर म पनि खानुपर्ने छ हौ।
एकदम ठिक हुन्छ। खाऊ है खाऊ है खाऊ है।
भोलि अनि बजाउने नि गरेर चेपा पनि यहीँ हालौँ क्या।
ए
अति नै लगाइराख।
चेपा पनि लगाइराख।
चेपा पनि त्यहाँ पनि माछा होला त्यो भान्जाले पारेको चार पाँच तिन चार।
बनाइहाल्यो नि मै पनि खाइहाल्छु यहाँ त्यहाँ। न त यसो माछाको गु जति त खोज्दै खानुपर्छ म त।
अँ दाजु धेरै काम गर्छ नि।
बिच यिनीहरू फुर्सद गरेर गएर त मार्छ नि।
फेरि हाम्रो खोलाको मात्रै काम गर्दो हो, त्यो तल उतिरको त के काम रहेछ,
हाम्रो गोपीले पनि साह्रो मार्थ्यो,
पालेको त
पालेको त मधेसबाट आएको खाएर के काम?
अहिले त यहाँ भएर
पालेको त छ्या घिन पो लाग्छ।
पालेको त म त मन पर्दैन,
पालेको त माछा मात्र खानु
माछा मात्रै तोलो त हुँदैन,
म त ट्याक्क
मलाई त माछा त
घिन लाग्छ।
मन पर्दैन पालेको त।
पुस्को पालेकोदेखि जे पनि मनपर्छ। माछा चाहिँ
तर बिक्री त कति हुन्छ है अनि पालेको माछा। यो चेफा मनपर्छ फेरि बरु मलाई।
हाम्रो आमाले पनि यो चेफा त उहिले चाहिँ खोजी खोजी खाइँदैन हौ।
अँ चेफा त ढेँडोसँग।
भने एक छाक।
यो माथितिर पाउने नि त, यो खिरो खोलादेखि खोरे खोला दोभानदेखि उँभो त्यो नाइसकोदेखि उँभो पाउने हुँदैन, हुँदैन यहाँ यताको पनि।
ऊ यताको चाहिँ नि आन्द्रा भुँडी देखिँदो रहेछ, उधोको त देख्दैन नि। हो र, कुन चाहिँ त देखिँदैन।
यो खाल यता तल पाउने झोरातिर आउलमा पाउनेको चाहिँ हुन्छ
यही हो क्या झोरातिरको पाउने
ए
होइन, झोरामा त यो पाउँदैन।
होइन। यो खालको मैले देखेको थिएँ लिनु खोलातिर सुदीप।
पाउँछ पाउँछ उँधो
कुन यो कत्ले
अँ लिनु खोलातिर मैले देखेको छु।
उँभोको चाहिँ भुँडै पाउँछ।
लिनु खोलामा यो खालको पनि देखेको छु सुदीप, त्यो किरिक धेरै हुँदैन तर थोरै।
होइन हुन्छ, तर लिदुङ खोलामा त हामी त उँभो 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 मात्रै, तर पातलो पातलो पाउँछ त्यो माथि नाइसको छेउतिर। यसरी हाततिर आएर ट्याप ट्याप हालिदिने क्या।
हो त्यो टालिने चाहिँ हो, बजाउँदा त फ्यु गरी
अँ त्यस्तो त भुँडीसँग त म त मन पर्दैन फेरि। त्यो चाहिँ कमको गरे ठुलोको।
यो ठुलो माछा त कस्तो डरलाग्दो देखिँदो रहेछ नि पानीभित्र त्यो
सर राम्रो
कत्ले रहेछ नि त।
सर्प जस्तो।
उँधो राउखोलातिर त खेतीमा त ऊ गर्छ त, ऊ नलमा पो बोक्छ नि त भयो।
जाल चाहिँ मजाले थर्काउनु लाग्छ।
यो पनि यो चाहिँ अलिक
त्यो चाहिँ फ्रिजको होला।
फ्रिजमा हुन्छ, यो चाहिँ लाएर
यो पानीमा त फेरि बिग्रिँदैन,
चिसोमा बिग्रिँदैन होला।
त्यो त पानीमै लगाइराख्ने हो, नभए त त्यो भोलिसम्म त्यो दाउराको दाउरा हुन्छ, दाउरा होइन त्यो ढुङ्गा पछार्दा पनि
अँ तातो तातो सेला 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 तातो खाएर।
हुन्छ, केही हुँदैन। यो त पकाउनुभन्दा अगाडि तातो पानीमा
अस्ति दिनबाट दाजुलाई दिने भनेर राखिदिइहालेको रहेछ मान्छेले, पैसा पनि लिएनन् उतै।
ए फ्रिजमा राखेर
उमालेर।
होइन यो ठिकै छ। पासमा पारेको
हो पासोमा पारेको रहेछ नि र ऊ केती पो जमिरहेको रहेछ।
यो त ऊ पुरै फ्रिजमा हालेको ऊ चिसो न चिसो आइस
अँ फ्रिजमा राखेर।
चिसो
भइरहेको छ।
लोह त फालेको रहेछ नि त,
उँधो त दुवालोमा त
छैन छैन, लोहैसँग छ।
फालेको छैन। ए लो फालेको छैन,
काप्रे नुनिला कम्ता
फालेको छ
यहाँ त यस्तो
पर्छ।
यो त हामीले आज मारेको
त्यो त आगीको।
ए आजको हो, ए त्यो
यो चाहिँ नभेटेको
समर त
पोहोर परार यत्रो
भए त
ए यो ठुलो त निकै ठुलो पो देखिँदो रहेछ है पानीमा त।
माछा ढुङ्गामा फेरि बाबा
ठुलो नि सुदीप। यता
चुरिन्जेल च्यापेर एउटा निकालेर
यो
राम्रै मारेको छ।
जानु,
दिपेले मारेको चाहिँ कतिमा
यो त जालमा पारेको,
यतिको चाहिँ ठिक हुन्छ क्या माछा।
तर माछा त योभन्दा ठुलो त मिठो हुँदैन फेरि।
जालमा होइन पासोमा।
पासोमा हौ छिरिचिरहेको छ।
राजेन्द्रले भेटी ल्याउँछ भने र कहाँ बेच्थ्यो राजेन्द्रले?
1.5 किलो हो जोहेर लिएको नि त नि।
तल खै कता
कसरी